सेना बनाएर अब त्यसो गर्न सक्छ। त्यो त उसकै छोरा भए उसले सुट गर्थ्यो होला र नि, होइन? उसकै छोरा भए उसले सुट गर्थ्यो होला, उसकै दिदी बहिनी कोही पऱ्यो भए उसले गोली मार्थ्यो होला र उसकै आमा उसकै बाउ पऱ्यो गोली मार्थ्यो होला र।
Hello guys, welcome to my YouTube channel. I hope साथीहरू तपाईहरु सन्चै हुनुहुन्छ होला र हामी पनि सन्चै छौँ। यहाँनिर तपाईहरु यो भिडियोलाई आखिरी खतम हुँदैन तबसम्म हेर्नुहोला। म नेपालको समसामयिक विषयलाई लिएर अहिलेको जुन जेनजी प्रोटेस्टको बारेमा यहाँनिर युकेबाट हाम्रो जेनजी भाइहरूबाट यहाँनिर आफ्नो विचारलाई प्रस्तुत गर्नको लागि तपाईहरु समक्ष मेरो पर्सनल युट्युब च्यानल भ्लगबाट जानकारी गराउनुको लागि म यहाँनिर हाम्रो जेनजी भाइ हुनुहुन्छ, उहाँबाट एक दुई कुरा राख्नको लागि म उहाँलाई भन्न चाहन्छु। नेपालको जुन जेनजी आन्दोलनमा नेपालको इतिहासमा एकदमै ठुलो परिवर्तन आएको छ, त्यस परिवर्तनमा जुन हाम्रो शहीदहरूले बलिदान दिएको छ, त्यसमा शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली र घाइतेहरूप्रति शीघ्र स्वास्थ्य लाभको कामना गर्दै हाम्रो भाइलाई यहाँनिर विचार प्रस्तुत गर्नको लागि अनुरोध गर्दछु। के गर्दाखेरि हुन्छ भाइ, आफ्नो भनाइ राखिदिनु होला।
अहिले हालै चाहिँ पोस्ट चाहिँ सुशीला कार्की म्यामलाई दिएर रहेछन्। अब अबको 6 महिनाभित्र चाहिँ उहाँले केही गर्न सक्यो भने चाहिँ राम्रो हुन्छ र हुनेछ भविष्यको लागि पनि। भविष्यको युवाहरूलाई हामीको आउने अब जति पनि आउने युवाहरू हुन्छ उनीहरूलाई एकदम राम्रो हुन्छ। अब उसले चाहिँ अब राम्रो गर्न सक्यो भने चाहिँ ऊ पनि अब भित्रभित्रै अब अरूले ल्याउने अब त्यही पुरानै त पार्टीका मेम्बरहरूलाई पुरै एमाले काङ्ग्रेस के को छ त्यस्तोलाई लिएर आउने यताउति गऱ्यो भने चाहिँ पछिको लागि हाम्रो लागि चाहिँ एकदम नराम्रो हुनसक्छ। किनभने करप्ट मान्छेहरू जसले करप्ट नै रहन्छ, राम्रो मान्छे सोचेको छ भने उसले पहिले नै उस गर्थ्यो नि, देश राम्रो गर्न छ भने उनीहरूले
होइन, अनि भाइले भन्नुभयो त्यहाँनिर सुशीला कार्की पनि त अब पहिला जुन प्रधान न्यायाधीशमा के अरे महान्यायाधीशमा बसेको मान्छे रहेछ, उसलाई नै ल्याइएको छ। त्यसले गर्दाखेरि कसरी अब सुशीला कार्कीले जुन पुरानो मान्छे ल्याउँदैन भन्न सकिन्छ?
अब त्यही त अब त्यो कुरामा अब हामीलाई हालैमा थाहा छैन उसको सोच विचार कस्तो छ। भरे गएर फेरि अब के हो, राजाले ल्याउने कुरै हुन्छ कि होइन, अब त्यस्तो हुनसक्छ, जे पनि हुनसक्छ। अब 6 महिनाभित्र चाहिँ हामीले केही भन्न सकिँदैन, उसको माइन्डसेट कस्तो छ त्यो माटो उस गर्छ।
अब
अब देश बढाउने मान्छेले त्यत्तिकै केही उस हेर्दैन कि लोभ लाभ हेर्दैन।
अनि
जस्तै के अरे घिसिङ भयो, उसले के भनेको छ, उसको स्यालेरी बरु दिन्छ अरे, उसको स्यालेरीहरू चाहिँ अरूलाई उसलाई युवा के अरे अबको नर्मल के अरे मान्छेहरूलाई दिन्छु बाँड्छु भनेको छ, उसले स्यालेरी लिँदैन भनेको छ। त्यस्तो हुनु पऱ्यो कि।
अब तपाईँहरू भन्नुहुन्छ हामी पनि परदेशमा एउटा बाध्यताले गर्दाखेरि युकेमा आएर युकेको जेनजी भएर बसेको छ होइन, परदेशमा आएर बसेको छ। अनि तपाईँहरूले प्रधानमन्त्री छान्दाखेरि सुशीलालाई नै कसरी 73 वर्षको उमेरको फेरि छान्नुभयो, तपाईँ के भन्न चाहनुहुन्छ?
त्योमा चाहिँ मलाई मेरो विचारमा चाहिँ सुशीला कार्कीलाई चाहिँ किन छानेको भन्दाखेरि चाहिँ ऊ त अब एउटा आमा हो नि त, अहिलेसम्म सबै बाउलाई दिएर बाउहरूलाई दिएर अब देश खराब यो, ऊ त आमा हो, छोराछोरीहरूको उसले बहाना बुझ्छ भने त्यो एउटा उसले चाहिँ सङ्केतले चाहिँ सबले नेपालको युवाहरूले चाहिँ उसलाई छानेको छ। अब कति त हर्केलाई अर्क उसले गरेको थियो, कतिले बालेनलाई चाहेको थियो, तर उसलाई उस गरेर पनि यसपालि चाहिँ एउटा आमालाई, एउटा छोरी मान्छे एउटा आमा जस्तो मान्छेलाई चाहिँ दिएको छ। अनि आमाले देश बनाएको देश चाहिँ कहिले पनि नराम्रो हुँदैन भन्ने चाहिँ त्यो हामीले एकदम ठुलो होप गरेको छौँ र आशा गरेको छौँ। किनभने सबले अब छोरी मान्छे भन्छ कि एउटा आमाकै रूप हुन्छ होइन, त्यही भएर चाहिँ मेरो चाहिँ त्यो भनाइ चाहिँ त्यही हो।
अब आमालाई यसरी दियो, तर त्यसरी दियो जुन आमालाई भनेर सुदन गुरुङले ढोगिराखेको छ, ढोगेर प्रधानमन्त्री दिइसकेको छ, तर आज सुदन गुरुङै कुनै क्षेत्रबाट परिचालित भन्ने बुझिन्छ नि त।
त्यो त अब त्यही त अब मिडिया हो होइन, एकदम मिडियाको चाहिँ एकदम पावरफुल हुन्छ, अब हात हुन्छ होइन, त्यो थाहै हुँदैन कि। अब तपाईँको यो अब हेर्दै जानुपर्छ, भविष्य हेर्दै जानुपर्छ, भरे गएर के जे पनि हुनु, सुदानले पनि राम्रो गर्न सक्छ, उसले गुरुङले पनि राम्रो गर्न सक्छ होइन। त्यो राम्रो नराम्रो भन्ने हुँदैन, उसले पछि गएर चाहिँ उसले गेम कस्तो खेलाउँछ त्योमा डिपेन्ड गर्छ, देश कसरी अगाडि बढाउँछ त्योमा डिपेन्ड गर्छ।
अनि
अहिले जति नै उस भए पनि पछि चाहिँ उसले देश चाहिँ राम्रो गर्न सक्यो भने त ठिकै हो नि। जो देश जसले चलाए नै हुन्छ, तर राम्रो गर्नु पऱ्यो कि।
मेन जेनजीहरूको माग चाहिँ के हो त्यो तपाईँ प्रश्न पारिदिनु होला।
हाम्रो चाहिँ अब अलरेडी एउटा भाइले भनिसकेको छ होइन, अब के हो हाम्रो न उस चाहिँ हाम्रो भनाइ चाहिँ हाम्रो उस चाहिँ के चाहिने, हाम्रो जेन्जीलाई चाहिँ के चाहिने होइन, के प्रस्ताव गरेको थियो उसले अलरेडी उसमा टिकटकैभरि त्यो त देखिसकेको छ, प्लट छ त्यो के चाहिएको छ
जुन प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री बन्नुपर्ने, 5 वर्षको लागि डाइरेक्ट बन्ने त्यो खालको चाहिएको हो नि।
मन्त्री बने पनि कति वर्षको लागि बन्ने होइन, बन्ने त्यस्तो खाले, ताकि त करप्सन हुँदाखेरि हिसाब गर्दाखेरि क्यालकुलेट गर्दाखेरि होइन थाहा हुने, अनि एउटै मान्छे फेरि बार बार बस्न नपाउने, अनि अर्को के अरे अलिक पढे लेखेको हुनु पर्यो, पढे लेखेको हुनु पर्यो ताकि त होइन अब उसलाई पढे लेखेकोलाई थाहा हुन्छ नि त देश कसरी उस गर्ने अगाडि बढाउने भनेर सबै।
तर पढे लेखेको भन्छ, पढे लेखेकोले जुन नीतिगत भ्रष्टाचार गरिराखेको छ त हाम्रोमा त धेरै, नेपालमा त पढे लेखेकोहरू छन् त सबै। प्रधानमन्त्री ल केपी ओलीले जुन निवर्तमान प्रधानमन्त्री केपी ओलीले पढेको थिएन होला, तर अरूले त पढेको थियो नि त होइन।
अब यसो हो नि त,
त्यसले गर्दा नीतिगत भ्रष्टाचार भइराखेको छ, जुन नीतिगत भ्रष्टाचारलाई जुन तोड्नु सकेको छैन।
अब त्यो त तपाईँले आफैले पनि हेर्नुपर्छ कि त्यति बेला करप्सनको ठाउँमा नै बसे पछाडि मान्छे अटोमेटिक आफै करप्टै हुन्छ कि, नगर्दा पनि चाही नगर्दा पनि आफै करप्ट। त्यो देशको हालतै त्यस्तो थियो कि आफू करप्ट भएर बसेन भने त्यो ठाउँमा बस्न पनि दिने थिएन कि। घिसिङलाई त्यतिकै निकालिदिएको त, उसले राम्रो काम गर्न खोजिरहेको थियो, निकालिदियो किन? ऊ करप्ट थिएन, हर्केले उस गर्न खोजिरहेको थियो, म बन्छु भनेर आएर उसको दिमागमा करप्ट थियो त थिएन नि, पूर्व गयो। त्यो हो नि त। अब यसपालिको अब उसमा चाहिँ अब 6 महिना पछाडि चाहिँ उसले अब म्याडमले अब उहाँले सुशीला कार्कीजीले चाहिँ राम्रो गर्नु सक्नुभयो भने चाहिँ होइन, अब अनि युवाहरूले चाहिँ राम्रो हुन्छ। तर अब त्यही अब एमाले त्यही अब प्रचण्ड त्यही अब ओली आउने भयो भने चाहिँ अब देश चाहिँ त्यस्तै हुनेछ, फेरि ब्याक टु नर्मल। जति पनि हामीले दाजुभाइहरू दिदीबहिनीहरू घुमायौँ, जतिले पनि कुटाइ खायो, अब उसमा गयो। अब हामी त विदेशबाट अब एभ्री टाइम हेर्दा त्यही दुःख चाहिँ त्यही हो कि अब हामीले सपोर्ट गर्न मिलेन होइन। अब पार्लियामेन्ट चाहिँ ढालेको चाहिँ भन्छ, तर जेन्जीले चाहिँ अब त्यो ढालेको चाहिँ होइन होइन, त्यो चाहिँ अब भित्रकै मान्छेले ढालेको त। हाम्रो चाहिँ त्यही हो, हाम्रो चाहिँ अब पिस प्रोटेस्ट थियो, तर हाम्रो चाहिँ अब आवाज किन बढेको थियो भने बिचरा अब नाबालिग बच्चाले अब टाउकोमै अब गोली मारे पछाडि त अब चुपचाप त बस्नु भएन। त्यो भनेको चाहिँ अब आफ्नै दाजुभाइहरू आफ्नै छोराहरूलाई मारे जस्तो हो नि त। अब आफ्नै छोराहरूलाई आफ्नै देशमा मारे पछाडि अब अरूको देशले कसरी रेस्पेक्ट गर्छ, त्यो पनि हो नि त। अनि त्यही भएर चाहिँ यो हामी चाहिँ करप्सन हटाउने त्यस्तो उसहरू चाहिँ हटाउनको लागि चाहिँ त्यो लडेको हो। तर लड्दाखेरि चाहिँ कोही कोही मान्छे घुसिए होइन, कोही कोही मान्छेले घुसिएर त्यस्तो गरिदिए, त्यो भएर चाहिँ अब झलाई सलाई भएको हो होइन। अब ल भन्नु न दाइ,
अब देशमा त्यसरी जुन हाम्रो नाबालक अथवा जुन यङ युवाहरूलाई यसरी हामीले यसरी छातीमा ताकी ताकी, टाउकोमा ताकी ताकी गोली हानिराखेको छ र गोली हानेर त्यसरी देशलाई खुनले पोतिएको छ। यो अवस्थामा पनि चेन्ज फेरि भएन भने अब त्यही संविधान मानेर चेन्ज भइसकेको छैन, अब हुँदैन जस्तो लागिराखेको छ। त्यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
अब त्यही भन्ने म त मेरो उस नै त्यही हो। अब हालैमा मैले केही भन्न सक्दिनँ। अब तपाईँको यो 6 महिनाभित्र अब उसले म्यामले अब जस्तो गर्नुहुन्छ, म होपफुली गर्छु कि अब म्यामले पनि राम्रो धेरै राम्रो कुरा सुनेको छु म्यामको उसबाट पनि, म्यामको बारेमा पनि होइन। निकै धेरैले नराम्रो भनेको छैन, कोही कोही एक त्यो उस होला नराम्रो भनेन, तर धेरैले चाहिँ म्यामको विषयमा चाहिँ एकदम राम्रो भनेको छ। मैले चाहिँ होपफुली म्यामले चाहिँ राम्रो गर्छ भन्ने विचार गर्दैछु। अब जति पनि हाम्रो दाजुभाइहरू दिदीबहिनीहरूले उस पनि ज्यान गुमाए होइन, उसमा चाहिँ अब धेरै अब त्यो अब दुःख चाहिँ दुःख लागेको छ मनबाट होइन।
दुःख लागेको छ।
त्यो चाहिँ अब भ्याउन सकिँदैन। जति पनि हामीले गर्न सकेछौँ अब गोफन्डमा अब हामीले गरिरहेछौँ, त्यो चाहिँ अब त्यो अब छोराछोरीहरू चाहिँ अब फिर्ता गर्न सकिँदैन, जुन चाहिँ गइसक्यो उनीहरूलाई चाहिँ फिर्ता सकिँदैन। अब त्यो चाहिँ अब हल्का सहजको लागि भनेर चाहिँ यहाँ उसहरूले विदेशको बाहिरको विदेशको उसहरूले अब जो पनि दिदी दाईहरू हुन्छ भाइहरू हुन्छ उनीहरूले सपोर्ट गरिरहेको छन्। विदेशका मान्छेले चाहिँ हामीले सपोर्ट चाहिँ त्यही हो, अब सोसियल मिडिया थ्रु अब मेसेज थ्रु मात्र सपोर्ट गर्न सकिन्छ, किनकि हामी बाहिर छौँ।
अब तपाईँको विचारमा ल ठिक छ, तपाईँको विचारमा के युवा पुस्तालाई दिएको भए जुन तपाईँले राम्रो मान्छे को रहेछ भनेर रोज्नुहुन्थ्यो, जुन बालेन हर्क र प्रधानमन्त्रीकै लागि बालेन र हर्कमा कसले रोज्नुहुन्थ्यो?
बालन र हर्कमा चाहिँ कसलाई रोज्ने थियो भने म रोज्ने चाहिँ म खास गरी हुन त दुवैजनाले काँचै काँचै हो होइन, उसलाई थाहा छ, तर ठुलोमा चाहिँ आउनु चाहिँ अब धेरै सिक्नुपर्छ होइन। अब किनभने यो अब एक्कासी उल्टो पाल्टो गर्ने हो नि त देश त, अब पहिल्यैबाट उल्टो भएको ठाउँ अब सुल्टो गर्न खोज्दा टाइम लाग्छ होइन। त्यही भएर चाहिँ उनीहरूलाई चाहिँ पछाडि राखेको एउटा राम्रै कुरा हो होइन। अब छ महिना पछाडि उनीहरूलाई भोट दिनु राम्रो, अब जसले राम्रो गर्छ त्यसरी अब उनीहरूलाई भोट गरिदियो भने चाहिँ उनीहरूले राम्रो गर्छ भन्ने लागिरहेको छ मेरो विचारमा चाहिँ।
अब तपाईँहरू जेनजीहरूले नै भन्नुहुन्छ जुन 40 वर्षदेखि 55 वर्षभित्रको मान्छेलाई मात्र दिनुपर्छ देशलाई जिम्मा, जुन देश बनाउने जिम्मा दिनुपर्छ भन्नुहुन्छ, तर फेरि तपाईँहरूले भन्नुहुन्छ आलो काँचो छ भनेर भन्नुहुन्छ। यसमा फेरि तपाईँहरूको दुईटा भनाइ भयो, त्यसले गर्दा यो तपाईँहरूको भनाइ सक्सेस जस्तो लागेन त।
होइन, यसो बालन र हर्क त अलिक काँचो काँचो हो होइन, तर हामी जेनजी झन् अलिक काँचो नै छौँ क्या यो उसको पोलिटिकल
अनि
विषयमा चाहिँ हामी अलिकति काँचो नै छौँ।
जुन
अब त्यस्तो उसमा चाहिँ त्यस्तो बेला चाहिँ अब जो मान्छे पनि ठुलो पदमा छ उनीहरूले चाहिँ अब युवाहरूलाई चाहिँ राख्नु पर्यो, छिराउनु पर्यो। त्यही पुरानो मान्छे छिरायो भने चाहिँ अब हुँदैन। अब युवाहरूले छिराउने, उनीहरूलाई देशको उस गर्ने कसरी गर्ने उनीहरूलाई सिकाए पो अनि हुन्छ र ए यिनीहरू सबै काँचो छ।
होइन कम आलो
अब मैले काँचो भने होइन, मैले काँचो भनेर उनीहरूलाई उस भने उनीहरूले राख्नु पर्यो नि। अब देश बढाउने भनेको युवाहरूले हो नि त, उनीहरूले सिक्दै जाने हो। बुढो मान्छेहरूले राखिदिए उनीहरूले गरे के, केही गरेन। देश राम्रो गरे भए उनीहरूले यति गाली र कुटाइ भेट्थ्यो र भेट्दैन थियो नि। यति उस गरे भए उनीहरूले पैसा आफूले राख्नुको साथ बरु देशलाई गरे भए उनीहरूको नाम सयौँ वर्षसम्म, सयौँ होइन उनीहरू गएको उनीहरू नातिको पनातिको बुढो बुढो पाखाहरू सबै उसलाई चाहिँ ब्लेम नगरौँ होइन, सबैलाई चाहिँ ब्लेम गर्नु।
ए तपाईँको भनाइ बुढो बाहुनहरू होइन, सबैले बुढापाकाहरूले बिगारेको।
बुढा बुढा पाखाहरूले बिगारेको मेनली त अब बुढा पाखाहरूले सपोर्ट पनि, बुढा पाखाहरूलाई नै सपोर्ट गरे।
ल ठिक छ त्यसो भने।
अब उनीहरूकै अब जो जो पार्टीमा छ त्यही त्यहीलाई मात्रै भोट गरे। अब त्यति बेला फेरि नलेज पनि त्यस्तै थियो।
अब जुन अहिले भ्रष्टाचार गर्यो, पुरो जनधनको क्षति भयो, अब यो जुन भ्रष्टाचार गोली हान्नेलाई चाहिँ तपाईँको विचारमा के गर्नुपर्छ?
गोली हान्नेलाई चाहिँ अब त्यही हो तपाईँको, अब आदेशै आएको रहेछ माथिबाट, तर आदेशै आएको भन्दैमा तपाईँले त्यो टाउकै टाउकोमा अब हान्ने त हुँदैन, अलि साइडतिर भुइँतिर हानेर आकाशतिर हानेर अलि तर्साउन पनि सकिन्थ्यो त्यस्तो कुराहरू होइन, अभोइड गर्न सकिन्थ्यो। तर टाउकोमै निशाना बनाएर अब त्यसो गर्न सकिन्थ्यो। त्यो त उसलाई पनि थाहा छ, उसले हानेको होइन, उसले चाहिँ अनेस्टली उसमा चाहिँ भनौँ उसकै छोरा भए उसले सुट गर्थ्यो होला र अनि होइन, उसकै छोरा भए उसले सुट गर्थ्यो होला, उसकै दिदी बहिनी कोही पऱ्यो भए उसले गोली मार्थ्यो होला र उसकै आमा उसकै बाउ परेर गोली मार्थ्यो होला र। त्यही भएर चाहिँ त्यस्तो मान्छेलाई चाहिँ देश चाहिँ अब राख्न त राख्ने, तर अब उस्तो छेउ हुँदैन, सुकुम्बासी स्टाइलमा चाहिँ राख्नुपर्छ त्यस्ता मान्छेहरूलाई चाहिँ। मेरो भनाइमा चाहिँ उनीहरूलाई
मेरो विचारमा चाहिँ अब गोली हान्नेलाई त फाँसीको सजाय हुनुपर्छ, त्यस्तो कानुन हुनुपर्छ, किनभने त्यसले हत्यारा हो, हत्यारालाई त फाँसीको सजाय हुनुपर्ने हो, त्यो खालको कानुन हुनुपर्छ जस्तो लाग्छ। तपाईँको विचारमा के कस्तो लागिरहेको छ?
अब त्यो भित्रभित्रको कुरा हो होइन, एक्ज्याक्टली थाहा हुँदैन। भित्रकोले पनि आदेश दियो होला नि त, तैँले यस्तो गरिस् नि पछि गएर अब तपाईँलाई थाहा छ त्यो नेपाल भनेको कस्तो ठाउँ हो भनेर होइन, भित्रभित्र कस्तोको खेल हुन्छ भनेर होइन। अब मेरो विचारमा चाहिँ उनीहरूलाई आदेश त दियो, तर त्यहीमा आदेश प्लस धम्की दिए पछाडि अब हामी के गर्ने सक्छ, 10वटाले एउटालाई धम्की दिएपछि अब एउटाले जित्छ कि 10वटा जित्छ त्यो हो नि त। अब 10वटाले राम्रो भने पो एउटालाई नराम्रो उस गर्न सकिन्छ। र अब त्यो जस्तै अब हामी लाखौँजना जब लाखौँ युवाहरू उठेर अहिले उस गरे अब बल्ल पो उस हुँदै देश विकास हुने कुरा भइरहेको छ। अब त्यो चाहिँ अब मेरो ओपिनियनमा चाहिँ अब उनीहरूलाई खासै दोषी त दोषी नै हो होइन, तर अब जाने त गइसक्यो, फिर्ता आउँदैन। तर अब भइरहेकोलाई नि किन उसहरू राख्नु, फाँसी दिएर किन झन् गएर घटाउनु। मेरो विचारमा चाहिँ उनीहरूलाई बरु एउटा समय दिनुपर्छ, उनीहरूलाई डाइरेक्ट फाँसी दियो भने उनीहरूले कहाँ उस पाउँछ त नि होइन, उनीहरू पश्चाताप गर्छ त नि उनीहरूले, उनीहरूलाई पनि अब देखाउनुपर्छ त्यो उसहरू। त्यही भएर
फाँसी दिँदा पनि होइन, त्यो मान्छेलाई एकैचोटि फाँसी दिने होइन, त्यसलाई एक वर्ष हुन्छ कि होइन, त्यसलाई यातना एकदमै दिएर त्यसको सजाय दिनु पर्छ भन्ने तपाईँहरूको माग छ कि छैन त?
अब यसो उहाँ पनि एउटा पुलिस आर्मी नै हो होइन, अब पुलिस हो। अब पुलिसलाई अब हामीले अब राम्रो सोच्नुपर्छ र राम्रो अब उनीहरूले जे पनि गरे उनीहरूको माथिबाट आदेश थियो होला, प्रेसर थियो होला, त्यही अनुभवमा उनीहरूलाई थियो होला, दियो होला होइन। कतिले
त्यसमा जुन आदेश दिनेलाई चाहिँ के गर्नुपर्ने?
बरु आदेश दिनेलाई चाहिँ बरु उस गर्दा पनि हुन्छ, आदेश दिने मान्छेहरूलाई चाहिँ डाइरेक्ट फाँसी दिने यताउति गर्दा पनि हुन्छ, कि त फाँसी नै नदिने हो भने चाहिँ देशबाट निकाल्नु चाहिँ गर्नुपर्छ, देशबाट उसलाई चाहिँ निकाल्नुपर्छ। उसको पोजिसन पनि उसले नेपालमा कहिले कुन जस्तो ठाउँमा नपाउने त्यस्तो बनाउनु पर्छ। उसले भनेको त उसले आदेश दिएको भनेको जस्तो युवालाई पनि मार भनेको, उसले चाहिँ नेपाली आमाको त्यो छोराछोरीलाई त्यसलाई मार्न लगाएको त मान्छेले, त्यस्तो मान्छेलाई चाहिँ होइन देशबाट निकाल्ने नै गर्नुपर्छ। त्यो हो। अब वर्स्ट अप्सन चाहिँ त्यही हो, फाँसी दिने। तर त्यो चाहिँ फाँसीमा चाहिँ दिने काम चाहिँ नगरौँ, किनभने यो हाम्रो लडाइँ त्यस्तो फाँसीमा दिने, अरूलाई मारेर हामी खुसी हुने त्यस्तोमा होइन। हाम्रो लडाइँ भनेको देशलाई राम्रो बनाउने त्यस्तोमा हो,
भ्रष्टाचारीहरूलाई आउट गर्ने होइन, भ्रष्टाचार नयाँ देशलाई नयाँ।
भ्रष्टाचारहरूलाई आउट गर्ने, देश राम्रो बनाउने। अब हामीले पनि उनीहरूलाई मारे पछाडि त हामी पनि झन्डै झन्डै त्यस्तै हुँदै जान्छौँ नि त। हामीले पनि उनीहरूलाई माऱ्यो भने त हामी र उनीहरू पनि डिफ्रेन्स के बनाउँछ, त्यो हो नि त। त्यही भएर चाहिँ मेरो विचारमा चाहिँ देशबाट निकाल्नु हुन्छ कि त उनीहरूलाई अब के काम उसहरू हुन्छ त्यस्तोहरू गराएर चाहिँ उनीहरूलाई उनीहरूको उसहरू गराउनु पर्छ।
अब मतदान सम्बन्धमा जुन विदेशमा बस्नेहरूले के मतदान पाउने अधिकार पाउनुपर्छ कि पाउनु पर्दैन भन्ने तपाईँहरूको के भनाइ छ त?
त्यो चाहिँ मेरो हिसाबमा चाहिँ पाउनुपर्छ लाग्छ, किनभने हामी पनि अब वर्षै पछि तपाईँको लाखभन्दा धेरै विदेशीहरू नेपालमा जान्छ, नेपालबाट बाहिर निस्किन्छ होइन। अनि नेपालबाट बाहिर निस्किन्छ, बरु नियम चाहिँ राख्नु पर्यो, यति यति वर्षभित्र चाहिँ छिर्नु पर्यो, त्यहाँबाट छिर्न पाएन चाहिँ बरु भोट हाल्न पाउँदैन, त्यस्तो बरु गर्ने नियमहरू बनाउनु पर्यो होइन। तपाईँको अब हामी युवाहरू नै अब विदेश जाने, विदेश पछाडि अब हामीले के सोचिन्छ होइन, अब लाइफ यतै सेटल गर्नु, यतै सेटल गर्ने, देशको हालत त्यस्तै छ भन्ने सबले देश त राम्रो हो, वास्तवमा देश राम्रो हो, तर चलाउने मान्छेले नै अब अलिकति भोट गरे पछाडि अलिक गाह्रो हुन्छ। तपाईँको सानो केहीको बिजनेस गर्नु छ भने पनि हजारौँ मान्छेलाई ढोगेर, हजारौँ मान्छेहरूलाई यताउति वकिललाई हुन्छ कि उता छेउछेउको सानो सानो मान्छेलाई सिफारिस हुन्छ कि के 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 गरेर बल्ल एउटा सानो दोकान खोल्न पाउनुपर्छ। त्यति गरेर त त्यो दोकान पनि खोल्न पाउँदैन। अब त
अब त्यसो भने 6 महिनामा जुन सुशीला कार्की प्रधानमन्त्रीले भोट गराउँदैछ, जुन इलेक्सन गराउँदैछ, त्यसमा के
म त त्यही हो,
पुरा नयाँ नयाँ टिम आउँछ कि पुरानै टिम आउँछ भन्ने एकदम समाचारमा सुनिन्छ जुन सोसियल मिडियातिर।
म चाहिँ अब म त त्यही हो होइन, सबैले त्यही आमा भनेर उस भनेर उसलाई एकदम रेस्पेक्ट गरेर पनि उहाँलाई ऊ एकदम राम्रो पदमा, ठुलो पदमा राखिदिएको छ। र उसले चाहिँ यो 6 महिनाभित्र यस्तो काम गरोस् कि उहाँलाई चाहिँ सबैले याद गरोस्, सबै जिन्दगी सबले याद गरोस् के, त्यस्तो भन्ने चाहन्छु। त्यही पनि प्लस आमाले आफ्नो छोराछोरीहरूलाई होइन कहिले पनि नराम्रो गर्दैनन् भन्ने त्यो मैले पहिला पनि भनिसकेको छु र अहिले पनि भन्दैछु। त्यस्तो मेरो एउटा ठुलो होप छ उहाँबाट, धेरै उस होप छ भनौँ न। अब उहाँले अब गर्नुभयो भने एकदम नेपाली जो पनि छ युवाहरू, पिँढी जो बुढापाका सबैले त्यो एउटा नयाँ सोच आउँछ कि ए यत्रो उहाँले पो यस्तो गरे है, अब के अब हाम्रो देश उस गर्नुपर्ने हुन्छ कि। अब उहाँले पनि अब त्यही पुरानै मान्छे लिएर आयो भने चाहिँ ए पहिला पनि त्यस्तै हो, अहिले पनि त्यस्तै हुनेछ भन्ने एउटा सबैको एउटा सोच आउँछ। त्यही भएर चाहिँ मैले चाहिँ एकदम धेरै चेन्जेस आउँछ उहाँबाट चाहिँ धेरै एक्सपेक्टेसन राखिरहेको छु मैले चाहिँ।
ल त्यसो भने तपाईँको जुन भनाइ प्रस्तुत गर्नुभयो, आशा छ राम्रो सुझाव प्रस्तुत गर्नुभयो। धन्यवाद।